भगवानले एउटै चिज हामीसँग गोप्य राखिदिनु भयो, त्यो मृत्युको समय। हामी कुन बेला मर्छौँ हामी कसैलाई थाहा छैन। एक दिन यो संसार छोडेर जान्छौँ, बस निश्चित यति छ। त्यसैले म निवेदन यही गर्छु, जीवनमा मृत्यु निश्चित छ भने हामी मर्दै गर्दा नराम्रो काम गरेर कहिले नमरौँ, यो धरती छोडेर कहिले पनि नजाउँ। यो संसारमा त्यसैको इतिहास रहन्छ जसले सत्कर्म गर्छ, सद्गतिमा लाग्छ, सद्विचार मानस पटलमा जगाउँछ र सत्कार्यमा मन लगाउँछ, अनि उसैको मात्र कृति यो जगतमा रहन्छ। मैले त्यसैले यहाँहरूलाई बार बार निवेदन गरेको छु, जन्मदा हामीसँग श्वास हुन्छ, नाम रहँदैन। मर्दा हामीसँग नाम रहन्छ, श्वास रहँदैन। श्वास र नाम बीचको यात्रा एउटा जीवन यात्रा हो सज्जन। हामी जब यो धरामा जन्म लिन्छौँ, जन्म लिने बेलामा हामीसँग श्वास आउँछ, नाम आउँदैन। नाम त 9 दिनको न्वारनमा राखिन्छ अनि मरेर जान्छौँ। मृत्यु वर्णन गरेर जाँदा नाम रहन्छ तर श्वास रहँदैन। जुन यस्तो कर्म गरौँ, यो नाम र श्वास बीचमा यस्तो उत्कृष्ट कर्म गरौँ ताकि मृत्यु वर्णन गरेर मर्दै गर्दा हामीले फर्किएर जीवन हेऱ्यौँ भने सुखका साथमा, खुसीका साथमा हाँसेर जिउन सकौँ र हाँसेर मर्न सकौँ। हाँसी हाँसी श्वास फेरेर यो जगत, श्वास त्यागेर यो जगत धाम छोडेर परम धाम जान सकौँ। त्यस्तो कर्म गर्नुपर्छ। त्यसैले मैले बार बार भन्ने गरेको छु, जब तिम्रो जन्म भयो तिमी रोयौ, जगत हाँस्यो, मृत्यु तिम्रो यस्तो होस्, तिमी मर्छौ, तिमी हाँसेर मर, जगत रोएर बसोस्, जगत तिम्रो यादमा कल्पिएर बसोस्। त्यसैले हाम्रो मृत्युलाई यस्तो बनाउनु पर्छ, हामीले हाम्रो जीवनलाई यस्तो बनाउनु पर्छ। त्यसैले सबै भक्तहरूलाई यही निवेदन, यही आग्रह गर्दै यो मृत्युलाई र हाम्रो जीवनलाई सुन्दर बनाउने कर्म सत्कुण्डीय गायत्री कोटि होमले हामीलाई दिएको छ। यो कर्मले हामीलाई साँच्चीकै भन्ने हो भने बडा सुन्दर भाव दिएको छ। मैले त्यसैले यहाँहरूलाई बार बार निवेदन यही गरेको छु सज्जन, हामीले यो धरामा जन्म लिए पछाडि एउटा पुण्य कर्म गरौँ। यहाँहरूले सकिनेले धेरै सेवा गरौँ। आज जति धन सम्पत्ति मणिमाणिक्य सुन चाँदी हाम्रो हाम्रो हो भने पनि त्यो त हाम्रो होइन, त्यो त केवल साधन मात्रै हो, साध्य होइन। किनकि धन सम्पत्ति मणिमाणिक्य सुन चाँदीले सुख भोग दिँदैन, केवल सुख दिन्छ त भगवानको भक्तिले दिन्छ र आराधनाले दिन्छ र सत्सङ्गले दिन्छ। त्यसैले हामी जे जति छ त्योमा घमण्ड नगरौँ। वो चाहिन्छ यो संसारमा धन सम्पत्ति चाहिन्छ, धन सम्पत्ति हरेकलाई उत्तिको महत्त्व छ। एउटा गरिबलाई पैसाको महत्त्व छ, धनीलाई निद्राको महत्त्व छ। किनकि धनीको निद्रा हराएको छ त्यही पैसाले, गरिबलाई त्यही निद्रा हराएको छ त्यही पैसाले। यो पैसा भन्ने चिज अनौठोको छ। तर पनि म यही निवेदन गर्छु, टन्न पैसा कमाउनु भयो भने पैसाले हामीलाई अस्पतालसम्म साथ दिन्छ, सुन्दर साथी कमाउनु भयो भने साथीले मसान घाटसम्म साथ दिन्छ। त्यसैले जीवनको अन्तिममा साथ दिने भनेको सत्सङ्गले हो, सुन्दर साथीहरूले हो। त्यसैले धन सम्पत्ति मणिमाणिक्य सुन चाँदीहरू जति रहे पनि हामीलाई केही पुग्दैन, जति भए पनि हामीलाई पुग्दैन। ती प्राप्ति भएका चिजहरू केही सत्कर्ममा लगाउन सक्यो भने त्यही हो क्षय नहुने दान भनेको। मैले विशेष आग्रह गर्छु, विशेष निवेदन गर्छु प्रभु प्यारे भक्तहरू, कोटि होममा आइसके पछाडि यहाँहरूले सकिन्छ भने थोरै थोरै सेवा समर्पण गरौँ, दान गरौँ। मैले अघि नै पनि भने, दान भनेको यस्तो कर्म हो जुन कृति राख्ने कर्म हो। दान गरेर संसारमा को पो गरिब भयो, बाचुन्जेल नाम चल्यो मरे कृति रह्यो। दान गरेर संसारमा कोही पनि गरिब भएको छैन, बल्कि दान गर्यो भने बाचुन्जेल नाम चल्छ अनि मरे कृति रहन्छ। मरे कृति रहने काम गर्नुहोला। त्यसैले यस्तो सुन्दर सत्कुण्डीय गायत्री कोटि होम जसले मानव सेवा र माधव सेवालाई शिरोपर गर्दै सुन्दर कर्म अगाडि सारेको छ, यहाँहरूले सचिवालयमा गएर मानव सेवा, त्यो हाम्रा असहाय आमा बाबा विहीन नानी बाबुहरूको सेवामा थोरै द्रव्य लगाउनु भयो भने त्यो जस्तो महान दान अरू केही होइन। हामीले आमा बाबाका निम्ति सेवा गर्यौँ भने त्यो जस्तो महान दान अरू केही होइन। बल्कि यो सबै कुरा पनि हामीले तपसिलमा राख्यौँ, तर भगवानको अनुष्ठानमा गरेको यो द्रव्य सेवाको दान पनि महादान हो। किनकि भगवानले हामीलाई यो धरामा पठाउनु भएको छ अनि भगवानका निम्ति हामीले दान गर्ने बेला भएको छ। सचिवालयमा गएर सबैले आफ्नो क्षमता र दक्षता अनुसार दान गर्नुहोला। हुनेले धेरै गर्नुहोला, नहुनेले थोरै गर्नुहोला, केही न केही जरुर दान गर्नुहोला। दानीलाई हानि कहिले पनि हुँदैन प्रभु प्यारे। त्यसका साथसाथमा यहाँहरू सबैलाई म निवेदन गर्छु, हामी कलश यात्राको विषयमा धेरै हामीले भनेका थियौँ, विशाल कलश यात्रा भयो र कलशको सदस्य बन्न चाहने भक्तहरूले पनि सचिवालयमा गएर कलशको सदस्य बन्नुहोला। सबैले आफ्नो आफ्नो नामबाट कोटी होमको प्रसाद स्वरूप यो अमृत रूपी कलशलाई ग्रहण गर्नुहोला। म सबैलाई निवेदन गर्न चाहन्छु, आज कलश ग्रहण गर्ने थुप्रै भक्तहरूको भिडभाड मैले देखिरहेको छु। यहाँहरू पनि कलश ग्रहण गर्नका निम्ति म निवेदन गर्छु, कलशलाई सबैले आफ्नो आफ्नो ठाउँबाट सदस्य बनाउनुहोला भन्दै यति बेला भने मैले देखिरहेको छु हाम्रो बीचमा हामी सबैकी आस्थाकी धरोहर, हामी सबैकी आस्थाकी पुञ्ज, नेपाल राष्ट्रकी छोरी, नेपाल आमाकी पुत्री, हामी सबै सबैकी देवी पूजनीय पूज्य देवी प्रतिभाज्यूको आगमन भएको छ। साथसाथमा यति ठुलो अनुष्ठानका सत्सङ्कल्पकर्ता श्रद्धेय पूज्य बाल योगेश्वर विजय श्री कृष्ण मूर्तिजी महाराजजीको आगमन भएको छ र देवीज्यू आज मण्डप परिक्रमा गरी मण्डपको दर्शन र निरीक्षण गरेर कथा पण्डालभित्र प्रवेश गर्नुहुनेछ। क्षणमा हामी देवीज्यूलाई स्वागत गर्दछौँ। भोलि हाँस्न पाउँछ कि पाउँदैन कसैलाई थाहा छैन सज्जन। आज नाचिरहेका हाम्रा ती पैतलाहरू निमेषमै कति बेला हामी नरहने यो धरामा हामी कसैलाई थाहा छैन सज्जन। त्यसैले त्यही कर्कलाको पातमाथि टिलपिल टिलपिल गरिरहेको पानी जस्तै बनेको छ हाम्रो जिन्दगानी। आहा छौँ, भोलि छौँ, पर्सि नहुन सक्छौँ। त्यसैले जे जति यो संसारमा छौँ, यो धरामा छौँ, हामीले हाम्रा लागि मात्रै होइन, हामीले भगवान प्रभु परमात्माको सेवाका लागि पनि कर्म गर्न सक्नुपर्छ। भागवतमा एउटा प्रतिज्ञा छ, तिमीले मेरो सेवा गरेर हेर, तिम्रो सारा जीवनको हेरचाह मैले गरिदिएन भने मलाई भन्नु। भागवतमा भगवानले अर्को प्रतिज्ञा गर्नुभएको छ, तिमीले मेरो नाममा दुई पाइला अगाडि सारेर त हेर, तिम्रो सारा जीवन र मार्ग प्रशस्त गरिदिएन भने मलाई भन्नु। भागवतमा अर्को प्रतिज्ञा पनि गर्नुभएको छ, तिमीले मेरो नाममा दुई पैसा खर्च गरेर त हेर, तिम्रो घरमा कुबेरको भण्डार भरिदिएन भने मलाई भन्नु। भगवानले भनेको प्रतिज्ञा हो यो। हामीले जे जति सकिन्छ भगवानको नाममा समर्पण गर्ने हो, भगवानका निम्ति अर्पण गर्ने हो। यो संसारमा सज्जन हामी जन्मदाखेरि लेवता भएर जन्मिएको होइन के मेरो आमा, जन्मदाखेरि हामी देवता भएर जन्मिएको हो। किनकि हामी देवताको प्रतीकका रूपमा जन्मिएका हौँ। देवताले दिन जान्छ, लेवताले लिन जान्छ भने तपाईँ हामी देवता हो। त्यसैले देवताका रूपमा हामीले जिउनुपर्छ। आज भगवानको यहाँ मन्दिरका निम्ति, भगवानको यो कोटि होमका निम्ति, धर्म जागरणका निम्ति यो कर्म प्रारम्भ हुँदै गर्दा यस कर्ममा हामीले थोरै सेवा गर्यौँ भने हाम्रो के जान्छ? केही पनि हुँदैन। हामीले यसले बल्कि हामीले अझ पुण्य मिल्छ, हाम्रो धर्म जागरणमा हाम्रो सेवा मिल्छ र भगवानले यहलोक होइन परलोकसम्मको हाम्रो मार्ग प्रशस्त गरिदिनु हुनेछ। त्यसैले एउटा भनाइ यहाँहरूलाई जरुर बताउँछु, राधे राधे भनिदिनुहोस् एकपटक।
हरि ओम। राधे राधे।
माग्ने हातहरूभन्दा दिने हातहरू महान हुन्छन् भने आज हजुरहरूलाई आयोजक संस्थाले मागिरहँदा हजुरका दिने हात माथि परे भने ती दिने हातहरू महान बनिरहन्छन्। त्यसैले म निवेदन गर्छु, आज कोटि होमले यो विशाल अनुष्ठान गरेर मानव सेवा फाउन्डेसनको हात तल होला, तपाईँको हात माथि होस्, जीवनभर माथि बनाएर खान पुगोस् र जीवनभर माथि बनाएर रमाउन पुगोस्। हात माथि बनाउने रहर छ होला नि त, होइन? यस्तो भन्दा त यस्तो राम्रो होला नि, हो कि होइन भन्नुहोस् त? कि यस्तो राम्रो? यस्तो गर्नेलाई यस्तो गरिदिन सकेको राम्रो होइन, माथि राखिदिन सकेको राम्रो, हात माथि बनाउन सकेको राम्रो हो। त्यसैले हात माथि बनाउन पुगोस्। माग्ने हातहरू तल हुन्छन्, दिने हात माथि हुन्छन्। सधैँ हाम्रा भक्तहरूका हात माथि होस्, भगवानसँग प्रार्थना छ।